ल सेट 28 को एकचोटि हेरौँ। यो चाहिँ खास के गरिरहेको छ हेर्नु त अब, कपाल धुनु है। ल कपाल धुनुलाई के भन्छ हामीले, के भन्छ? मरिरुल के अरे खम्दा हो, मरिरुल खम्दा भनेको कपाल धुनु, लेख्दै गर्नु है, कपाल धुनु। अर्कोमा नुनुल खम्दा चाहिँ आँखा बन्द गर्नु है। अर्कोमा फुङथेरुल खम्दा ब्यान्डेज भेट्नु है, तिनवटा छ है, यो हेर्नु पर्यो। हुन त अरू पनि छ तर मेन गरी यिनीहरू बढी सोध्छ है। मरिरुल खम्दा भनेको कपाल धुनु, कपाल पखाल्नु, कपाल के गर्नु धुनु वा पखाल्नु। अर्कोमा नुनुल खम्दा चाहिँ आँखा के गर्नु बन्द गर्नु, कहिले आँखा बन्द गरेर पनि आउला। फुङथेरुल खम्दाको त ब्यान्डेज के गर्नु बेर्नु है, ब्यान्डेज बेर्नु। ल खाम्दा भन्ने कुरो भयो। यहाँ चाहिँ मरिरो फित्ता भनेको कपाल कोर्नु, कोरिरहेको भन्ने भयो है त। ल कोरिरहेको छ। यहाँ चाहिँ मरिरोल माल्लीको चाहिँ कपाल सुकाइरहेको छ, मल्ली त सुकाउन है, यहाँ चाहिँ सुकाइरहेको भन्ने बुझ्दा हुन्छ, सुकाइरहेको। यो मरिरो काक्तामा चाहिँ कपाललाई घटाउनु भन्दा पनि कपाल काट्नु होइन, छोट्याउनु होइन, छोट्याउनु अथवा काट्नु है। ल छोट्याउनु अथवा के अरे घटाउनु भन्दा पनि हुन्छ, कपाल घटाउनु अथवा छोट्याउनु अथवा काट्नु भन्दैन चाहिँ खासै छारुदा हो होइन। मरिरो छारुदा भनेको कपाल काट्नु, काक्ता भनेको त अब काट्नु, अलि छोट्याउनु। मरिरो खम्को भनेको चाहिँ कपाल के गर्नु तपाईँको धुनु पखाल्नु। एन्सर कति रहेछ है? ल 3को 4को है, एन्सर कतिको 4को। यो कुन तराजु हो? तराजुमा दुई प्रकारका हुन्छन् होइन। एउटा चाहिँ छङ्की फाप्सोन राइस कुकर होइन, विद्युतीय के भन्दा नि हुन्छ यसलाई चाहिँ विद्युतीय खाना बनाउने राइस कुकर। अर्कोमा छन्ज छाउल विद्युतीय तराजु है। ल विद्युतीय तराजु हो कि होइन? यो होइन नि, यस्तो खालको छ त विद्युतीयमा यस्तो होइन, अङ्क आउँछ कि यस्तो है, यस्तो 3, यस्तो कति किलो होइन, 0 अथवा यस्तो 0 4, यस्तो अङ्क आयो भने विद्युतीय भन्नुपर्छ। सङ्गीत ड्रिल विद्युतीय ड्रिल पनि होइन। त्यसपछि छप्सी साउल भन्छ के त प्लेट तराजु, प्लेट जस्तो देखिने क्या, प्लेट तराजु थाली जस्तो हुन्छ नि, हो त्यो प्लेट तराजु अथवा थाली तराजु है। एन्सर कति भयो? 4को भयो है। ल त्यस भएर हो तल्लोमा यो के हो एकचोटि हेरौँ। फुनमुगी स्प्रेडर होइन, फुनमुगी फुन्साकी होइन, यिनीहरूको त खालि स्प्रेडर छर्किने भनेको स्प्रेडर है। ल स्प्रेडर छेत्सो हामीले पहिलो प्राथमिक कलर होइन, छेत्सो भनेको त पुटिङ लाउ के भनेको थियो हामीले चाहिँ प्राइमर लाउनु भनेको थियो होइन, पहिलो कलर भनौँ न, के भनौँ पऱ्यो पहिलो कलर, पहिलो रङ लाउने प्रक्रिया, पहिलो रङ लगाउने प्रक्रिया है, प्रक्रिया छेत्सो हुन्छ। त्यसपछि के भन्छ अब फेन्त्रुल छिराएको छ, पछि अन्तिममा चाहिँ मागाम चाहिँ गर्छ है। यो चाहिँ के त लोला, लोला भनेको अरे यस्तो खालको भयो, अनि तपाईँले के त यस्तो खालको हुन्छ। अनि यहाँ समातेर के त कलर गर्ने बेलामा यहाँ चाहिँ समातेर यस्तो यस्तो दल्ने लोलर है, हो
यहाँ त फेन चाहिँ हुन्छ होइन सर?
हजुर फेन्थो है, कलर गर्ने बेला लोलर प्रयोग गरिन्छ।
फेन चाहिँ
हुन्छ त्यो के भन्दा छेत्सो पनि गर्छ, गर्न चाहिँ छेत्सो गर्ने बेला योले गर्ने हो नि त। फेन्ट भनेको ब्रस छ त एउटा, कुरो बुझ्नु है।
ए अँ हो।
लोलाले चाहिँ के गर्छ हाम्रो छेत्सो गर्छ, अनि यसले एउटा सानो ब्रसले यस्तो खालको ब्रस छ एउटा चाहिँ हो, साधारण खालको ब्रसले चाहिँ मागाम चाहिँ गर्छ क्या। यल्फुङ्गे भनेको अरे हिट गर्न होइन, हिट गर्नेले के गर्छ अरे सुकाउने काम गर्छ होइन, हिट गर्नेले के गर्छ सुकाउने काम गर्छ है। हो कलरलाई सुकाउने काम हो यो चाहिँ अन्तिम सकेपछि। भनेपछि अहिले एन्सर कुन भयो है? फुनमुगी अथवा फुन्साकी भनेको स्प्रे र छर्कने चिज हो। ल त्यस्तै गरी हेरौँ 4मा हेरौँ। यो पनि भनेको छ फिङखान भने खाली ठाउँमा थोरैगाल जाने, खाजाङाल माजुन सबैभन्दा मिलेको खसुल कुरालाई खुरुसिफ्यो छान्नुहोस्। ल इबन्चु भनेको यो हप्ताको सिक्थान भनेको खानाको तालिका भनेको छ होइन। जस्तै सोमबार के पाक्छ, मङ्गलबार के पाक्छ, पहिले के हो सिक्ताङको आजुमाले टाँसेर राख्छ भनेको थियो हामीले होइन। ल सिकफान फ्यो भनेको के, सिकफान भनेको के हुन्थ्यो? खानाको ट्रे। सिक्कु खाना सिक्कु फ्यो त हुँदैन होइन। हो सिक्तान, सिक्तान फ्यो चाहिँ खानाको के हो त तपाईँको मेनु तालिका, अर्को यो सिक्चुङ पनि भएन। एन्सर के रहेछ अब? सिकफान मात्र आयो चाहिँ के हो त हामीले चाहिँ खानाको ट्रे हुन्छ कि। त्यसपछि सिक्तान फ्यो भनेको त खानाको तालिका है, अथवा के के खाना पाक्छ, शनिबार के पाक्छ पहिले लेखा हुन्छ नि त। त्यही भएर एन्सर कति बनाउनु भयो? 3मा मिलेछ। ल ल खालि अब मिचुलचिनमा हेरौँ। थम्चुङ भनेको दिएको मध्ये मिचुलचिन फुपुनी अन्डरलाइन भागमा मानुन मुन्जागोल मिल्ने वाक्यलाई खुरेसी प्यो छान्नुहोस् भन्छ। थोङसेङ हन्थेछ भाइबाट, हान्थे भने चाहिँ लाई, यहाँ चाहिँ त बाट, भाइबाट फेन्जिरुल चिठी फदसयो पाएँ। तर यहाँ मिल्यो कि मिलेन? के गर्नु पऱ्यो? रुल फाच्यो भनेपछि रुल लाउनु पऱ्यो। फदसयो चाहिँ पाएँ, प्राप्त गरेँ। त्यसो भए यो मिलेन। अझै पनि हिजो खोङ्गनेछ पार्कमा मानी थाल्लसयो धेरै दौडे। ल हिजो के अरे पार्कमा अरे धेरै दौडे। कुनै पनि कार्य गर्यो भने ए भनेको एस भने एस भनेपछि एन्सर कति रहेछ? 2को। अर्को भएर छोल्लिम्यन झुल्यो भने निन्द्रा एकदम झ्यापझ्याप भयो भने उमागे थ्रयो सङ्गीत सुन्छु। के हुनु पऱ्यो? उमागुल मात्रै हुनुपर्ने है। अर्को थेगुन हाल्ते छुट्टी के अरे गर्ने बेलामा उसान भनेको छाता के हुनु पऱ्यो? उल। फाचिम छ त होइन? उसानुल छेङ्गिस्यो छाता लिएर जानुहोस् अथवा छाता तयारी गर्नुहोस् अथवा लिएर जानुहोस्। एन्सर कति रहेछ? 2को है। यसरी हामीले एन्सर पत्ता लगाउन सक्छौँ। यसमा लेखेको छ दिएको चित्र के अरे दिएको फ्यो भनेको टिकट, फ्यो भनेको टिकट भन्दैन है। दिएको टिकटलाई हेरेर यल्छगा भनेको त रेल अथवा ट्रेन भन्दैन भएन, ट्रेन। थोजागानुन आइपुग्ने, ल आइपुग्ने सिगानुन समयलाई खुरसिफ्यो छान्नुहोस्। र दिएको टिकटलाई हेरेर अनि रेल चाहिँ के अरे आइपुग्ने समयलाई छान्नुहोस्। के छ फ्यो? रेलको टिकट। यो द्रुत गतिकै केटिएक्स छ। नामनबाट कहाँ जाने? उल्सान। कति बजी आइपुग्छ अब? यसलाई चाहिँ हामीले ओहो कि ओजन? ओहो के भने अब थु सी फान भन्दै हुन्छ अथवा सामसी बुन भन्दैन भएन, सामसी बुन। केटिएक्स यो चाहिँ नम्बर हो। अर्को वाजा भनेको थाहा छ? डिब्बा नम्बर हो। कति नम्बर डिब्बामा हुनुहुन्छ भन्छ अब 5 नम्बरमा भन्छ, कुनै 4 नम्बरमा हुन्छ। यसरी छसक बन सिट नम्बर कति छ? 25D है, 25D। अनि के भन्छ छुलबाली चाहिँ प्रस्थान गर्ने चाहिँ 2026 साल 1 महिनाको 17 गते गएर भाडा चाहिँ कति छ? 52,100। हामीलाई मेन सोधेको चाहिँ के रहेछ भन्दाखेरि त आइपुग्ने समय कति हो त? त्यसो भए ओहो थुसी फान हो। त्यसो भए हेरौँ 1 महिनाको 17 गते भनेको छ। 1 महिना 17 चाहिँ हो कि होइन? हो, हुन चाहिँ हो। त्यसो भएर ओजन भनेको यो चाहिँ ओजन भनेको कहिले हुन्छ? राति हुन्छ नि त होइन, राति है। ओजन भनेको चाहिँ एएम भनेको फेरि एएम। अब त्यसो भए थुसी भनेले चाहिँ राति हो त? होइन। त्यसो भएर 2 महिनाको 17 हो त? होइन, ओजन पनि हो। त्यही भएर 2 महिनाको 17 अनि ओहु भनेको दिउँसो, थुसी फान भनेको 2 बजेर कति 30 मिनट हो। अथवा थुसी सामसी पुन पनि भन्छ है, थुसी सामसी पुन, सामसी पुन भनेको चाहिँ 40 है। ल यहाँ चाहिँ हेरौँ, त्यसमा 2 को 17 मिले त? मिलेन। एन्सर कति रहेछ? 3 को रहेछ है। ल थुसी सामसी बुन भनेको चाहिँ 2 बजेर 30 मिनट भन्दैन छ, थुसी फान भनेको कुरो एउटा है। ल यो कुन मेसिन हो? प्रेस हो। ल दिएको हरफलाई पढेर प्रश्नमा जवाब दिनुहोस् भनेको छ। दिएको चित्रलाई हेरेर मिल्ने शब्द वाक्यलाई छान्नुहोस्। यो चाहिँ प्रेस के के हो? मिल्लिङ मेसिन भनेको छ। मिल्लिङ मेसिन, अब यो पनि मिल्लिङ मेसिन भन्छ। यो प्रेस मेसिन हो कि मिल्लिङ मेसिन हेरौँ? प्रेस भनेपछि माथि दुइटा के त गयो है। ल मिल्लिङ मेसिन के हो त? माथिको मेसिन घुम्छ भनेर होइन। सनपानमा चाहिँ के हो त? हामी चाहिँ यो सिधा खालको के त त्यो चाहिँ घुम्छ, यो चाहिँ प्रेस हो। यसले चाहिँ छलफानु खुबुरे हो, फलामको पत्तालाई बङ्ग्याउँछ। यसमा चाहिँ खोङजाक मुलो खरायो कार्यवस्तुलाई धार लाउँछ। कुन चाहिँ हुन्छ? हो, यसले खुबुरिँदा गर्छ, चिकन यता गर्छ, अर्को आप्छुघाता गर्छ है। तिनवटा कुरा थाहा हुनु पऱ्यो। यसले चाहिँ के गर्छ? खरायो भनेको धार लाउने कुनले गर्छ चाहिँ? सनबान खिके होइन, सनबान खिकेले गर्छ भन्ने कुरा हामीले पढ्यौँ। भनेपछि अब एन्सर कति भयो? सम्बानको। बुझ्नुभयो? छलबानु खुबुरिँदा, चिकन यता, अर्को थियो अप्छुघाता है। त्यसको काम थाहा हुनु पऱ्यो है। एन्सर 3मा। ल दिएको शब्दलीसँग उस्तै कुरा चाहिँ के हो भन्छ हेरौँ। त्यसरी छप्कुन हदा नजिक आउनु, नजिक जानु होइन।
नजिकै जानु आउनु। छप्कुन हाजी मास्यो भन्छ नआउनुहोस् भन्छ नि अगाडि के अरे नजिक। त्यसो भएर खाक्काई खादा नजिक जानु, मराजिदा टाढा भइदिनु, साराजिदा गायब हुनु हराउनु होइन, अघि थियो गायब भएछ नि होइन, गायब हुनु लोप हुनु, गुड, गायब हुनु लोप हुनु हराउनु। नथनेदा अर्थ दिनु, अर्थ दिनु। यसले चाहिँ के भन्छ उस्तै कुरा भनेपछि के रहेछ त्यसमा अब खाकाई खाँदा नजिक जानु। एन्सर कति भयो? 1 हो। अर्को मेरो थम थनवा दिएको शब्दलेसँग खन्जिनु सम्बन्ध भएको खसुन कुरा चाहिँ मुवासिमका के हो? सिहम परीक्षा। छाङ भनेको के अरे किचन आइटम होइन, हो, ग्रोसरी आइटम भन्दैन भयो होइन। यङवा फिल्म, म्यङज अन्तर्वार्ता इन्टरभ्यू होइन, अन्तर्वार्ता, ल अन्तर्वार्ता, अन्तर्वार्ता है। ल छिदा हिर्काउनु, कुनै पनि लट्ठी सामान जस्तोले हातले झिर्काउनुलाई छिदा, खुट्टाले हिर्काउनुले के भनेको थियो? छादा भनेको थियो होइन। खुट्टाले गर्दा छुक्कुरोल छादा पनि हुन्छ, छुक्कुरो खादा पनि हुन्छ। यो छिदा चाहिँ कुनै पनि साताले हिर्काउनु अथवा हातले लिएर के अरे हामीले चाहिँ ख्याक्कु पढ्नु भएको छ तपाईँले, ख्याक्कु भने घोडा घोडा दौडिने हो, त्यो पनि के हुन्छ? छिदा। त्यसको परीक्षा त परीक्षामा एक त छिदा भने फेरि परीक्षा के गर्नु पनि हुन्छ, फेरि पास गराउनु पनि हुन्छ है, परीक्षा दिनु पनि हुन्छ, के पनि हुन्छ? परीक्षा दिनु पनि हुन्छ, परीक्षा दिनु। फेरि यहाँ चाहिँ किचनको आइटम दिनु त मिल्दैन त फेरि होइन, त्यसो भए के त फेरि फिल्म दिनु मिल्यो? मिलेन। अनि म्यान्ज पनि मिलेन। खाँदा परीक्षा जानुभयो त भएन। फोदा के हो त परीक्षा दिनुले के भन्छ? सियामोल फोदा हो नि त होइन। हो सियाम फोदा पनि परीक्षा दिनु हो, छाङोल फोदा किचन आइटम किन्नु, यङ्ग फोदा फिल्म हेर्नु, म्यान्ज फोदा अन्तर्वार्ता दिनु। ल फोदाले अब हेर्नु मात्रै हुन्छ त, परीक्षा दिनु पनि हुन्छ, किन्नु पनि हुँदो रहेछ नि त। के किन्नु हुँदो रहेछ त? किचन आइटम किन्नु, फिल्म हेर्नु, अन्तर्वार्ता हेर्नु कि दिनु? दिनु। हेर्नु त कति हेर है। त्यसो भए फोदाले के के अक्षर हेरौँ? परीक्षा र अन्तर्वार्ता दिनु। अनि त्यसपछि छाङ फोदे फेरि क्या किन्नु होइन, किचन आइटम के अरे किन्नु पनि भयो। अनि अर्को त अन्तर्वार्ता दिनु पनि भयो त होइन। भनेपछि एन्सर अहिले कति भयो? 3को। तयारी गर्नु, त्यो परीक्षा तयारी गर्नु मिल्छ, तर किचन आइटम तयारी गर्नु भन्दा पनि फिल्म तयारी गर्नु पनि मिलेन होइन, अन्तर्वार्ता तयारी गर्नु मिल्छ फेरि। ल एन्सर कति भयो? 4को है, के अरे 3को। ल 3को मिलेछ। ल थाउम ग्राफे थेन दिएको ग्राफको बारेमा सलम्याङ र वर्णनद्वारा आल्माजुन गसुल मिल्ने कुरालाई खोरेसिप्सियो छान्नुहोस्। इवाल भनेको 2 महिनाको दोस्रो महिना भनेको फेब्रुअरीको भनेको है, कहिलेको? फेब्रुअरीको। खुबिया म्याङ्स छ स्यालेरी विवरण है, ल स्यालेरी सिफ्ट भन्नु भयो होइन, विवरण भन्नु भयो है। कुन कुन शिक्षकमा स्यालेरी पायो भन्ने हुन्छ कि, कोही चाहिँ ओभर टाइम गरेको पाएको, कुनै राति काम गरेर पाएको, यस्तो फेब्रुअरीको है, कहिलेको? फेब्रुअरीको। अब खिबुनको भनेको बेसिक स्यालेरी चाहिँ नम्बर 1 बढी छ हो। त्यसपछि सेकेन्डमा के छ र? यन्जङ खुन्नु भनेको थप श्रमको भत्ता अथवा ओटीको भत्ता भन्नुहुन्छ, थप श्रमको के अरे भत्ता। यो चाहिँ तपाईँको बेसिक भन्दा एक्स्ट्रा तलब है। अनि अर्को त्यो के छ हेरौँ, खनगाउँ फोम न्यो भनेको स्वास्थ्य बिमा, स्वास्थ्य बिमा के अरे शुल्क चाहिँ तिर्ने कि लिने हो, यो र्यो भएपछि तिर्नेवाला है, तिर्नेवाला, तिर्ने, न्यो भनेको तिर्ने। खोयङ फोम न्यो रोजगार बिमा पनि रहेछ उसको होइन, रोजगार बिमा पनि के होइन तिर्ने, न्यो भनेको चाहिँ तिर्ने है। घुम भने चाहिँ के हुन्छ फेरि? पाउने, थाहा छ नि होइन। किता भनेको अन्य भनेको छ, 1 यो 2 यो 3 यो 4 अनि अन्य चाहिँ 5। ल त्यसपछि इवरे भनेको फेब्रुअरीमा खिबुनगुप भनेको चाहिँ बेसिक स्यालेरी छलबान्दो आधा पनि आन्देमिदा हुँदैन। छलबान चाहिँ कति हुनु पऱ्यो? 50% पनि भएन भन्ने कुरो भयो यहाँ चाहिँ। यसको मतलब के हो त भन्दा कति हुनुपर्छ? फोर्ट अब 94 पोइन्ट यतिभन्दा कम हुनु पऱ्यो। छलबान भए चाहिँ आधा त हुन्छ नि, यहाँ त आधा पनि हुँदैन भनेको छ त होइन, हो 50 पनि भएन भन्ने कुरा हो, भयो कि भएन? इवरे फेब्रुअरीमा यन्जङ खोल्नु सुधाङ्गुन थप के अरे श्रमको भत्ता चाहिँ त्यो सिपो फुरोदो भनेको 15% पनि आन्देमिदा हुँदैन। यसको मतलब 14 पोइन्ट के अरे योभन्दा कम हुनु पऱ्यो, यति पनि भएन भन्ने कुरो भयो, भयो कि भएन? भयो। कति आयो त? 13 हो नि, हो। त्यसमा हामीले त यति पनि भएन भनेपछि के त मिल्यो, 15% भएन भएन नि, हो। अर्कोमा फोम न्युनुन बिमाको शुल्क चाहिँ 연장 근로수당보다 थप श्रमको भत्ताभन्दा 더 많습니다 अझ धेरै छ। बिमाको बढी छ त योभन्दा के हो त बिमाको बढी छ भन्यो, त्यही भएर नमिलेको। 건강보험료보다 स्वास्थ्य बिमा शुल्कभन्दा 고용보험료가 रोजगार बिमा चाहिँ 더 많습니다 अझ धेरै छ हो। 건강보험भन्दा 고용 चाहिँ धेरै छ भने होइन, 건강भन्दा 고용 कम छ। एन्सर कतिमा आयो? 2 को एन्सर आयो है। ल यस्तो खालको सजिलो क्वेसन पनि आउँछ है, आत्तिनु भएन, भाग्यले पनि दिनु पऱ्यो फेरि होइन, कुनै त योभन्दा सजिलो पनि आइदिन्छ फेरि। ल खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्छ। ननुन भनेको म चाहिँ अझै हिजो 친구와 함께 साथीसँग सँगै 영화관에 갔습니다। फिल्म हलमा गएँ। म चाहिँ हिजो साथीसँग सँगै फिल्म हलमा गएँ। 영화가 फिल्म 매우 ज्यादै ज्यादै निकै भन्दै हुन्छ है, निकै 슬펐지만 दुखित भए पनि होइन, फिल्म चाहिँ अहिले दुःख खालको भए पनि, दुःख खालको भनौँ न, ल खालको जिमानले चाहिँ भए तापनि अलि दुःख खालको भए तापनि कुन्नेल चाहिँ काजे सक्ने बेलासम्म चाहिँ छन्य खासै अथवा बिल्कुलै पनि हुन्छ, खासै भन्छ, खासै होइन, अथवा कुनै पनि एउटै भन्ने हुन्छ, बिल्कुलै। बिल्कुलै भन्ने बाजे बित्नु भयो नि त बिचरा, थाहा छ? बिल्कुल बिल्कुल भन्छ के अरे भेलु बाजे है। ल म चाहिँ हिजो साथीसँग सँगै 영화관에 갔습니다 फिल्म हलमा गएँ। 영화가 फिल्म चाहिँ 슬프지만 दुखी भए तापनि त्यस भएर अथवा दुःख खालको भए तापनि कुन्नेल काजी भनेको सक्ने बेलासम्म चाहिँ छन्य खासै भन्यो। अब दुखित भएपछि त अब के हुनुपर्थ्यो त? रुनु पर्थ्यो पर्दैन थियो? पर्थ्यो के, तर रुयो कि रुएन? जिमानले त नेगेटिभ बनाउँछ। त्यसो भएर उल्ची आना सुमिदा रुएन, के अरे रुएन। अर्को फोजी आना सुम्दा हिरिएन, हो हिरिएन। अर्को उत्ता भनेको हाँस्नु, के अरे हाँसिएन, हाँसिएन। थुच्ची आना सुन्दा सुनिएन अरे। जिमानले त्यस्तो गर्छ है। तपाईँको अब फिल्म अलिक दुःख भएपछि तपाईँ रुनुपर्ने, फेरि सुख भएपछि तपाईँ हाँस्नुपर्ने, तर तपाईँको सुख भए पनि भनेको फेरि त हाँसिनँ भन्ने हुन्छ क्या। त्यही भएर एन्सर कति आयो? 1 हो। अब दुखित भएपछि रुनुपर्ने हो, तर दुखित भए पनि खासै बिल्कुलै रुँदै रुँदैन म त भन्ने कुरो भयो जिमानले। मिल्यो? मिलिरहेछ? यो त हाँस्नु हो नि त, उता चाहिँ हाँसेन है, ल हाँसेन। अब दुखी हुँदा हाँस्नु पर्थ्यो त? पर्थ्यो नि त, के अरे दुखी हुँदा हाँस्छ त? हाँस्छ नि होइन। हो यसको भए हाँसेन भनेको चाहिँ रुएको भनेको क्या। अब दुखी भएपछि रुएकै भन्ने कुरो भयो क्या। अब जिमान भएपछि मिलेन नि त होइन। जिमान नभए त फेरि यो हुन्थ्यो, मतलब तपाईँको खुसी भए पनि म चाहिँ हाँस्दै हाँसिनँ रुएँ भन्ने जस्तो हुन्छ कि।
मतलब उता चाहिँ मैले रुनु जस्तो लाग्यो।
ए तपाईँ लेख्नु है, उल्ला भनेको रे रुनु, रुनु लेख्नु है, रुनु।
थाहा छैन।
उता चाहिँ हाँस्नु, ल हाँस्नु, ल लेख्नु है त्यसैमा। ल अर्कोमा हेरौँ, रियाङ सिनोन भनेको रियाङजी चाहिँ छुसक यनुते, छुसकको बिदाको बेलामा हामीले थाहा भइसक्यो यन्यु भनेको के रहेछ भन्ने तपाईँको त के त चाडपर्वसँग मिलाएर दिएको कुनै पनि अर्को दिनहरूले के त समेटेर दिएको बेला यन्यु भन्दो रहेछ। यो बेला तपाईँलाई बेसिक स्यालेरी के अरे तपाईँलाई यो बेला पैसा आउँछ त आउँदैन कि यो चाहिँ है। ल त्यसो भएर रियाङजी चाहिँ छुसक बिदाको बेलामा मो हल्कयो के गर्ने हुने हो? छम्कान भनेको एकैछिन खोयाङे जन्मभूमिमा हे हो विचार छ। ओरेमाने लामो समयमा खाजुक दुरुल परिवारहरूलाई मान्नको सिफसयो भेट्न मन लागेर हो है। सयो भनेको एरा है, ल भेट्न मन लागेर हो, लागेर हो भनौँ है। ल रियाङजी चाहिँ छुसकको बिदाको बेलामा के गर्नु हुने हो भन्यो, एकैछिन गाउँमा डर छ विचार छ। त्यसो थानिरहेको जाने के त यहाँ धाउने विचार होइन, थानी त भनेको आउने जाने दुइटै विचार। थानिया ओर्याएको गएर आउने विचार, थोरा ओर्याएको फर्केर आउने विचार, इसार्याएको बसेर सार्ने विचार। के हुनसक्छ? थानिया ओर्याएको के अरे गएर आउने विचार भनेको।
त्यही लाग्यो।
है। ल थानीको ओदा भनेको गएर आउने भनेको कि एकचोटि यो चाहिँ यो थानी त भनेको आउने जाने आउने जाने गरिराख्ने पुरै तपाईँको कम्पनीतिर जस्तै होइन। ल त्यही भएर यसको भयो थानिया ओर्याएको चाहिँ गएर आउने विचार छ, लामो समयमा परिवारहरू भेट्न मन लागेर हो भनेको है।
थोरा चाहिँ फर्केर।
फर्केर आउने विचार होइन। थोरा अब गएकै छैन त, जाने अनि आउने हो कि त्यहाँ चाहिँ उता छ भने फर्केर आउने विचार छ भन्ने हुन्छ।
फेरि थोरै खासी भने बित्नु पनि हुन्छ। यहाँ चाहिँ त फर्केर आउने विचार छ मात्रै होइन, गएको छैन फर्केर आउने मात्रै भएन नि त, पहिला जाने अनि आउने विचार छ भनेको। यहाँ चाहिँ फेरि गएको के गर्ने विचार छ भन्ने भयो क्या, धाकको धाइ गर्ने विचार छ। ल अजेत फार्म बुथ हिजो रातिदेखि थुङ्गे भनेको ढाड हो, मान्छेको ढाड हुन्छ नि, ढाड नमो ज्यादै त्यसमा खर्यो जिउको यसो यो चिलाइरहेको छ अरे होइन, ढाड चिलायो भन्छ नि, यसको ढाड चिलायो क्या ठिक पार्नुपर्छ कि भन्छ नि मान्छेले होइन, चिलाइरहेको छ। त्यसको मतलब चाहिँ यसको चाहिँ त्यो छालामा समस्या होला नि त होइन, निउ खोजेको होइन, कसले चाहिँ निउ खोजेको यसको त ढाड चिला हो क्या हो भन्छ त मान्छेले, सुन्नुभएको छ? त्यस्तो चाहिँ नहोला होइन, केही समस्या होला, त्यही चिलाएको होला क्या। कोहीले भन्छ यसले त ढाड चिला हो क्या हो भनेको मतलब चाहिँ के हो त, निउ खोजेको हो कि भन्ने कुरा पनि चल्छ। ल हिजो रातिदेखि चाहिँ के त ढाड ज्यादै के त चिलाइरहेको छ। ओनुरोन आज चाहिँ खाया दिलगत कथायो जानु पर्ला जस्तो छ, फ्युचर टेन्समा है, पर्ला जस्तो छ। हो हिजो रातिदेखि चाहिँ ढाड एकदमै चिलाइरहेको छ, आज जानु पर्ला जस्तो छ। सनबिनगुवा प्रसुति विभाग हो, यो चाहिँ गर्भवती महिलाहरू जानुपर्ने ठाउँ। नेक्वा अन्तरङ्ग विभाग होइन, अथवा भित्री विभाग, भित्री रोग विभाग भनिन्छ, भित्री रोग विभाग भनिदिनुहुन्छ, अन्तरङ्ग विभाग भनिन्छ। सँगै वेक्वा हाड जोड्ने विभाग होइन। अर्को फिबोको चाहिँ छाला विभाग है, छाला विभाग। अब चिलाएपछि कहाँ जानु पर्छ त? हड्डी भाँच्यो मर्क्यो यताउता भयो यो जाने होइन, जस्तै पेट दुख्यो टाउको दुख्यो पखाला चल्यो भने कहाँ जाने? नेकुवामा। फेरि अब के त यो चाहिँ सुत्केरी अथवा गर्भवती महिलाहरू जानुपर्ने ठाउँ चाहिँ सनबिनको। त्यही भएर एन्सर कति भयो? 4 को है। मिलेछ सर चाहिँ मिल्यो? मिल्यो मिलाउनु पऱ्यो है। अर्को भएर नेल भनेको भोलि छिङ्गुवा साथीसँग मान्दागिरो सुन्दा भेट्ने निधो गरे। यो गिरो भनेको फ्युचर टेन्समा लाग्छ जहिले पनि। भेटिसकेका छ त? छैन, भेट्ने निधो गरे। खुरेजीमान त्यसो भए तापनि अब यसले पनि के नेगेटिभ पोजिटिभ, पोजिटिभको नेगेटिभ बनाइदिन्छ। भेट्ने निधि चाहिँ गर्नु चाहिँ गर्यो, त्यसो भए तापनि खप्चा के अचानक है, ल अचानक यरिनास ज्वरो आएर याक्सुगोल बाचा। अब भेट्ने भनेको उनीहरू निदो थियो, बाचालाई भए बाचालाई। ल त्यसो भएर भोलि साथीसँग भेट्ने निदो चाहिँ गरेको थिएँ, त्यसो गरे त्यो पनि अचानक ज्वरो आएर बाचालाई डटर छ छिका सुम्दा पालना गरे भयो, पालना गरे। यो छ सुम्दा माग अथवा अनुरोध गरे होइन, अनुरोध गरे। सँगै सुन्दा तोके निश्चित गरे होइन, तोके अथवा फिक्स गरे, फिक्स गर्यो अथवा तपाईँले के त तोक्यो फिक्स गर्यो। छोइसोइ सुन्दा रद्द गर्यो अथवा क्यान्सल गर्यो होइन। सङ्गीत चाहिँ कुन लाउनु भयो? कुन लाउनु भयो भन्नुहोस्? एकै लाउनु भयो। ल भोलि साथीसँग यता भेट्ने नियोग गरेको थिएँ, त्यसो गऱ्यो भने अचानक अब ज्वरो आएपछि के गर्ने त बाचालाई? पालना गर्न सक्छ त? अचानक ज्वरो आइहाल्यो, मान्छे बिरामी भएपछि ढल्ला जस्तो भइसक्यो, त्यसपछि के गर्ने त? रद्द गरियो भनेको क्या। मान्छे ढल्ला जस्तो भइसक्यो के गर्ने त होइन, बरु पछि भेटाउन साथी भनेर त्यो दिनलाई के गर्यो भने चाहिँ रद्द गरियो भनेको है। ल नोङजङमुरी भनेको कृषि बाली नाली, के भन्नु अब? कृषि बाली नाली छाल राम्ररी, त्यस भएर छारा रोग अघि उहे हुर्कन गर्नको लागि होइन, हुर्कन गर्नको लागि छुबेन भनेको वरपर, त्यसको नजिकतिर वरपर, नान भनेको आएको वा हुर्केको, आएको अथवा हुर्केको, छप्छो भनेको झार, झारलाई हाम्निदा गरिन्छ। ल कृषि बाली नाली राम्ररी के त हुर्किने गर्नको लागि चाहिँ वरपर आएको झार अथवा घाँसलाई गरिन्छ। सिमछोया हाम्निदा रोपिदिनु पर्दछ, रोपिदिनु अब यहाँ त पर्दछ। अब यहाँ चाहिँ अब पुरिया जुत्ता चाहिँ छर्किदिनु पर्दछ होइन, छर्किदिनु पर्दछ।
뽑아줘야 합니다. उखालिदिनुपर्छ होइन, उखाल्नु है। त्यसो उखालिदिनु पर्दछ। सक्क चाहिँ मिसाइदिनुपर्छ, घोल्नु होइन, हो मिसाउनु अथवा घोलिदिनुपर्छ, मिसाइदिनुपर्छ भन्छ। अप्सरा कुन लाग्यो भनौँ? 뽑아줘야 भनेको त उखालिदिनु पर्यो। त्यसपछि बोट बिरुवाहरूको अगाडि आएको झारलाई के हो त उखालेर फाल्ने क्या, हो कि नै? हो, त्यसो भए एन्सर 3 को। राम्रो। तिमीले कुन लागेको छ भन, यो झारको लाग्यो। ल, छेगा भनेको मैले छोहानुन मन पराउने खेजरन ऋतु चाहिँ, मैले मन पराउने ऋतु चाहिँ खाउल भनेको शरद हो, शरद हो भन्छ। नाल्सीका मौसम सिवनको शीतल अनि मासिनुन ख्वाइल्दो मिठो फलफुल पनि मानगी 때문입니다। धेरै हुने भएकोले गर्दा हो। हो, मैले मन पराउने, मैले टरर मन पराउने ऋतु चाहिँ के अरे शरद हो, अनि मौसम पनि शीतल र मिठो के त फलफुल पनि धेरै हुने भएकोले हो भन्छ। छेल भनेको सबैभन्दा, मैले सबैभन्दा मन पराउने भन्ने भयो, अनि मैले के हो त छुट्टै मन पराउने भयो, यहाँ चाहिँ छुट्टै। अनि प्राय अथवा मुख्य गरी, मुख्य गरी पनि हुन्छ। इल्चे चाँडै, मैले चाँडै मन पराउने ऋतु कि मैले के भन्ने अब मैले सबैभन्दा मन पराउने ऋतु चाहिँ के हो त्यसो भए खौल हो। मौसम पनि शीतल हुन्छ, मिठो फलफुल पनि धेरै हुने भएकोले। अब एन्सर कति आयो है? ल एकदम हेर्नु पर्यो। अब चाहिँ औईमा हेरौँ। ल, थम 설명에 दिएको वर्णनमा 알맞은 어휘를 मिल्ने शब्दहरूलाई खरसिप्से छान्नुहोस्। खथर भनेको कटरलाई है, यो हामीले कटरलाई घुमाउने हो कि अथवा कार्यवस्तुलाई घुमाउने, त्यो एकदम हेर्नु थाहा पऱ्यो है। यहाँ चाहिँ कटरले भन्छ होइन, कटरलाई के घुमाइ भन्छ होइन, होइजन शिक्षा भनेको घुमाइ। यति आउने बित्तिकै हामीले लगभग थाहा हुनुपर्छ कि यो चाहिँ कार्यवस्तुलाई खोङजक मूल भनेको त कार्यवस्तुलाई घुमाउने हुन्छ। खोङजक मुरुल होइजन हादा भनेको चाहिँ के अरे कार्यवस्तुलाई के अरे घुमाउनु, शिक्षित भन्छ होइन, कार्यवस्तु घुमाउनु। यति मात्र आयो भने लगभग तपाईँले थाहा हुनुपर्छ क्या। यो कटरलाई के अरे घुमाउँदै थेबुरे भनेको टेबलमा खोजाउँदैन सेट भएको मुलगनो सामानलाई इदौँ सिकिमा छ हल्का चलाउने, अलिकति यता सार्ने उता सार्ने मात्रै है, यो फेरि फेरि घुमाउने होइन। फेरि माथिबाट चाहिँ के त फेरि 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 घुम्ने भयो, कटर के हुनुभयो पुरा घुमिरहन्छ, यसलाई चाहिँ अलिकति मात्रै सार्ने कि हो। सार्दै वान हानु चाहेको फुबुनुन भागलाई कक्कन तास्ने भन्दा नि भएन, हो तास्ने अथवा घटाउने भन्दा नि हुन्छ होइन, घटाउने। छारुन भनेको काट्ने, हेर्नु त काट्ने पनि गर्छ यसले, काट्ने छगप भनेको काम भन्छ है। ल त्यसै कटरलाई घुमाउँदै टेबलमा सेट भएको फिक्स भएको त्यो घुम्ने होइन, त्यसलाई अलिकति सार्ने यता सार्ने सामानलाई चाहिँ इदौँ सिक्किममा छ अलिकति सार्दै वान हानु चाहेको फुबुनो भागलाई ककना घटाउने अथवा छारुन छ भनेको काट्ने काम। फेरि मिसिन भनेको छैन, काम भनेको छ। फेरि मिसिन पनि कहिले मिसिन आइदिन्छ, कहिले काम भनेर आउँछ कुरो बुझ्नु है। मिसिन काट्ने मिसिन अथवा यो मिसिन भने फेरि यो त मिसिनमै हुन्छ, नत्र काम। मिलिङ छगप बिल्डिङको काम, थोसेक छगप कलर रङ लगाउने काम, सेन्डिङ छगप चिल्याउने काम, योङजक छगप वेल्डिङ काम। वेल्डिङ चाहिँ इत्ता भनेको जोड्नु होइन, के हो त चाहिँ य भनेको जोडी भन्ने हुन्छ, यो सहहरू चाहिँ यसरी है जोडेर भन्ने हुन्छ प्रायः। दुईवटा वस्तुलाई जोडेर अथवा तपाईँले के त रड जस्तो माक्टेकी आकारको वस्तुलाई पगालेर भन्ने पनि आउँछ है। सेन्डिङ हो त होइन है, चिल्याउनु पनि होइन। भनेपछि के रहेछ अब बिल्डिङ छ ल। यो मिसिन चाहिँ खासै खथालो होइजन सिकिनु खिगे भन्छ के मिल्डिङ खिगे कुरो बुझ्नुभयो। फेरि तपाईँको खोङजक मूललाई होइजन खानु भने के फेरि सन्मान खिगे भनेर आउँछ है। ल अहिले चाहिँ त्यस्तो छैन भने मिल्ने। थोसेको चाहिँ कलरको कुराहरू भयो। अघि के भन्छ हामीले छेत्सो अनि पेन्सिल खाँदा अर्को थियो मागाम्जे खाँदा हो, तिनीहरू पर्छ। ल दिएको हरफलाई पढेर के को बारेको हरफ हो छान्नुहोस् भनेको छ। हङ्गुके उन्जी कोरियामा आएको आल्मा अन्देश कति नै नभएर हो, कति पनि नभएर अथवा कति नै नभएर वन्जा एक्लै भन्छ है, एक्लै। उन्याङ्गे खानुन गसुई ब्याङ्कमा जाने कुरा होइन, ब्याङ्कमा जाने कुरा। खक्छङदेहो चिन्ता लाग्छ अथवा पिर लाग्छ होइन, चिन्ता लाग्छ अथवा पिर लाग्छ। खुरेछ त्यसैले हङ्गुङमारु कोरिया भाषा छाल हानुन राम्ररी अब गर्ने भन्दा बोल्ने होइन, राम्ररी बोल्ने भन्दा चाहिँ राम्रो, राम्ररी बोल्ने। खोयङ छिङ्गुए गाउँको साथीलाई, आफ्नो जन्मभूमिको साथीलाई चाहिँ उनेङी खाच्छी ब्याङ्कमा सँगै खा थल्लाको गइदिनु भनेर आफूले लाभ लिनु भएको छ, जो बोल्छ उसले लाभ लिनु त थल्लाको गइदिनु भनेर हेसुम्दा भने। ल त्यसो भए कोरियामा आएको कति नै नभएर चाहिँ एक्लै ब्याङ्कमा जाने कुरा चाहिँ अलि उसलाई डर हुन्छ, चिन्ता लाग्छ अरे। त्यसैले कोरियन भाषा राम्ररी बोल्ने गाउँको साथीसँग चाहिँ ब्याङ्कमा सँगै गइदिनु भनेर भने। खजल भनेको अस्वीकार। अब उसले चाहिँ साथीले गइदिनु भनेको मतलब के हो त? अनुरोध हो, रिक्वेस्ट हो। खजल भनेको चाहिँ अस्वीकार। अस्वीकारको कुरो भएको छ यहाँ, साथीले मानेन हुँदैन भन्ने कुरा छैन नि त। फुत अनुरोध हो, गइदिनु भनेर भनेको छ। खम्सा धन्यवाद, धन्यवाद चाहिँ गइसकेपछि भन्ने हो नि त होइन, गइसकेको छैन, छैन। धन्यवाद। याक्सो भएको छ चाहिँ यति बजे यति गते हामी भेट्छौँ भन्ने कुराहरू भएको छ। एन्सर के भयो? फुत है। ल त्यसो भए अब तल्लोमा जाउँ, यो चाहिँ अलिकति तल्लो पनि देख्नुपर्छ। ल ल थम खुरुल भनेको देउको हरफलाई इलको पढेर नियमका विशेषसँग खथुन गसुन उस्तै कुरालाई खुरुसिप्स्यो छान्नुहोस्। आलिम भनेको थाहा छ? जानकारी, अरूलाई जानकारी। हाम्रो कहिले जानकारी कहिले सूचना भनेर लेखाउँछ नि त। ओनुल छुमाल भनेको आज सप्ताहन्तको सिजाङ्गी भनेको बजार चाहिँ यल्लिमिदा आयोजना गरिन्छ, खोलिन्छ। हो, आयोजना गरिन्छ अथवा खोलिन्छ। आज चाहिँ के छ सप्ताहन्त भने शनिबार आइतबारको बजार के अरे खोलिन्छ भन्छ। सिङसिङहान भनेको ताजा हो, ताजा फ्रेस भन्नुहुन्छ, ताजा भनेको है ताजा फलफुल र सेङसान भनेको माछा, माछालाई सागे सस्तोमा सस्तो गरी फाप्निदा बेचिन्छ। मार्केटहरू लाग्यो भने यसो सस्तोमा पनि बेच्छ है। सिगान भनेको समय चाहिँ ओजन यल्सीबुत्थ बिहान 10 बजीदेखि ओहो यसचिका चाहिँ कति घन्टा जम्मा? 8 घन्टा। कति? 8 घन्टा। छङ्सो स्थान चाहिँ अपार्टमेन्टको के अरे अपार्टको के अरे पार्किङ स्थल, अपार्टको यो ठुलो घर छ त्यसको के छ त्यसो भए यो अपार्टमेन्टमा घरहरू भए कोठाहरू भए यसको यहाँ चाहिँ के त पार्किङ स्थलमा यहाँ बेच्ने रहेछ। 한국 아파트 관리 사무소 कोरियन अपार्टको रेखदेख अफिस भनेको छ। त्यसो भए योसँग मिल्ने कुरा हेरौँ। छुमाल सिजाङ्गन भनेको सप्ताहन्तको बजार चाहिँ ओजनेमान बिहान मात्रै, त्यसो भए यल्लिमिदा खोलिन्छ भनेपछि कति बजेभित्र? 11 बजेर 59 अथवा 12 बजेभित्र सकिन्छ भन्ने कुरो हो त होइन, दिउँसो पनि 6 बजीसम्म बेच्ने हो। अपार्ट छुसजङ्गे छ, अपार्टको पार्किङ स्थलमा छुस हे आफ्निदा पार्किङ गर्नुपर्छ। ए पार्किङ कुरो गरेको छ छैन, त्यो पार्किङ स्थलमा चाहिँ आज के त सामान बेच्ने रहेछ क्या। सिजाङ्गन बजार चाहिँ 하루에 एक दिनमा या करिब, यहाँ औषधि भन्नु भएन है, यहाँ चाहिँ करिब करिब 6 시간 6 घन्टा 동안 भनेको अवधिभर यल्लिम्दा खोलिन्छ हो। कति घन्टा? 8 घन्टा। अलिकति माथि गर्छु, नदेखिने रहेछ, के देखिन्छ है। ल सिङसिङहान भनेको ताजा भएको ख्वाइलवा फलफुल र सेङसारोल माछा चाहिँ छर्याम भनेको त सस्तो होइन, सस्तो गरी नभए लेख्ने है फाम्निदा बेच्छ हो, हो नि होइन हो। एन्सर कति भयो? 4 गर्छ है। ए भनेको छ नि ताजा खाले फलफुल यो चाहिँ सागेर हाम्रो छर्याम खाँदा भनेको खास के हो त सस्तो गरी बेच्ने हो। एन्सर चाहिँ 4मा आयो। 한국에서는 कोरियामा चाहिँ 최근 भनेको हाल होइन, हाल हो अहिले हाल। युग्नु सोबिगा मासुको उपभोक्ता, मासु उपभोक्ता अथवा मासु खाने मान्छे, मासु उपभोक्ता, मासु खाने मान्छे भनेको कुजुने लगातार निरन्तर, निरन्तर लगातार चाहिँ छुङ्गहाको सुद्धा वृद्धि भइरहेको छ। के हुँदैछ? वृद्धि भइरहेको छ। मासु खाने मान्छे बढ्दैछ भनेको। ल कोरियामा चाहिँ हाल चाहिँ मासु उपभोक्ता निरन्तर रूपमा वृद्धि भइरहेको छ। थुकी भनेको विशेष गरी थोइजी खोगिवा बङ्गुरको मासु र थाकोगी कुखुराको मासु सोबिगा उपभोग चाहिँ मानुम्यान धेरै हुँदै, खाने मान्छेहरू धेरै हुँदै, यो उपभोग भन्नुहुन्छ, उपभोग धेरै भई भन्नुहुन्छ, धेरै भई धेरै भई 다양한 विभिन्न 방식으로 तरिकाद्वारा, विभिन्न तरिका, कोहीले पोलेर खाने, कोहीले के त तपाईँको बोइल गरेर खाने हैन, कोहीले फ्राई गरेर खाने भनेको विभिन्न तरिकाद्वारा छोरीहे 먹는 것이 पकाएर खाने कुरा चाहिँ 특징입니다 विशेष हो भन्छ हैन, विशेष हो भन्छ है। ल 또한 भनेको साथै 건강을 स्वास्थ्यलाई 중요하게 महत्त्वपूर्ण हुने गरी 생각하는 사람들이 मासुभन्दा पनि स्वास्थ्यलाई के अरे तपाईँको महत्त्वपूर्ण हुने गरी सोच्ने मान्छेहरू के त 늘면서 वृद्धि हुँदै, वृद्धि बढ्दै भनेको यो पनि वृद्धि हुँदै। त्यसो भए छिबाङ्गी छकुन भनेको क्षेत्रको सानो, खोगिना भनेको मासु हो। यहाँ चाहिँ छिबाङ क्षेत्रको अथवा क्षेत्रमा छगुन खोगिना भनेको सानो, छगुन भनेको कम भन्नु पऱ्यो के अरे, कम मासु अथवा कम मासु खाने भन्नु खोजेको चाहिँ कम मासु खाने अथवा खाने त नलेखे पनि बुझ्नु पऱ्यो यसरी। अर्कोमा छिनह्वान्ग्याङ भनेको वातावरण मैत्री, वातावरणलाई असर नगर्ने भनेको वातावरण मैत्री। 축산물 भनेको पशुजन्य वस्तुहरू, पशुबाट निस्किने जस्तो अन्डा होइन, दुध यस्ता कुराहरू के होइन। ल यहाँ चाहिँ के त 축산 भने खास 축사 भनेको गोठ हो नि है, यहाँ त पशुबाट उत्पादित वस्तुहरू भन्नुहुन्छ, पशुबाट उत्पादित वस्तु। मासु भन्दा पनि पशुबाट उत्पादित वस्तु भनेको के त अन्डा खाने कोहीले, कोहीले दुधहरू खाने के। ल छन्दुन भनेको खोज्ने, खोजी गर्ने, सोबिजादो उपभोक्ता पनि छुङ्गो हाको क्षमता वृद्धि भइरहेको छ भन्छ। यसको मतलब मासु भन्दा चाहिँ के हो त वातावरण असर नगर्ने अथवा तपाईँलाई पनि राम्रो गर्ने के हो त दुध होइन अन्डाहरू चाहिँ मान्छेले खोजिरहेको छ, घिउहरू बटरहरू खाने चाहिँ मान्छे बढ्यो भन्ने कुरो छ। एकचोटि हेरौँ, कोरियामा चाहिँ हाल चाहिँ मासुको उपभोक्ता चाहिँ निरन्तर रूपमा वृद्धि भइरहेको छ। यसको मतलब मासु खाने मान्छेहरू धेरै बढिरहेको छ अरे। विशेष गरी बङ्गुरको मासु र कुखुराको मासु चाहिँ उपभोक्ता चाहिँ धेरै छ अरे। बढी खाने चाहिँ के रहेछ बङ्गुर र कुखुरा। विभिन्न खालको तरिकाद्वारा अब कोहीले के हो त छोरी हे भनेको पकाएर मङ्गुन गसी खानेकुरो चाहिँ थुक्चिङ मिदा भनेको विशेषता हो। कोहीले फ्राई गरेर खाने, कोहीले तपाईँले के हो त त्यो चाहिँ बोइल गरेर खाने, कोहीले के हो त तपाईँको पोलेर खाने कुराहरू चाहिँ विशेषता हो अरे। 또한 भनेको साथै 건강을 भनेको स्वास्थ्यलाई 중요하게 महत्त्वपूर्ण गरी, जस्तै यसको मतलब चाहिँ मासु खायो भने स्वास्थ्यलाई राम्रो हुँदैन नि त, त्यही भएर स्वास्थ्यलाई महत्त्वपूर्ण हुने गरी सोच्ने वा ठान्ने मान्छेहरू पनि वृद्धि भयो। अब चाहिँ मासु धेरै खाएर त स्वास्थ्यलाई लाभ हुँदो रहेछ भन्ने कुरा भयो। छिबाङ्गे भनेको क्षेत्रमा छगुन भनेको कम खोगिन भनेको मासु, अथवा यसको मतलब कम मासु खाने अथवा है के भन्ने अब यसरी बुझ्नु पर्यो, कम मासु मात्रै अथवा कम मासु खाने अथवा वातावरणलाई म्याच गर्ने खालको। त्यसो भए 축산물 भनेको पशुजन्यबाट उत्पादित, जस्तै गर्दा माछा के भन्नु पर्यो हामीले दुध भयो, अन्डा भयो, यिनीहरू खाने क्या मासुको सट्टामा दही खाने यस्ता। छन्नु भनेको खोजी गर्ने सोबिजादो उपभोक्ता पनि छुङ्गा हागु क्षमता वृद्धि भइरहेको छ। भनेपछि अब कोहीले चाहिँ दुध दही खाने बरु अन्डा खाने होइन, त्यसको बरु घिउहरू खाने, माछा चाहिँ के अरे मासु चाहिँ नखाने भन्ने कुरा चाहिँ वृद्धि हुँदैछ भन्ने कुरा भयो। 한국 भन्ने कोरियाको सोबिजागा भनेको उपभोक्ता चाहिँ खोगिए मासुको छिबागे भनेको क्षेत्रमा चाहिँ मानुन फुपुनमान धेरै भाग मात्रै छासुम्दा खोज्यो भन्छ हो त होइन। के भनेको छ हामीले कम मात्रै भनेको चाहिँ कम मासु खाने अथवा वातावरण मैत्री अथवा के हो त पशुजन्यबाट उत्पादन हुने कुराहरू भनेको छ। यो मिल्ने कि नमिल्ला? मिल्दैन है। यहाँ त धेरै भनेको छ, यहाँ के भनेको छ फेरि के हो त कम भनेको छ। 한국 사람들은 कोरिया मान्छेहरू चाहिँ छुरो हो प्राय 생선만 माछा मात्रै 먹습니다 खान्छ, माछा मात्रै भनेको छ त छैन है, प्राय बढी खाने चाहिँ के छ बङ्गुर र कुखुरा। 한국에서는 कोरियामा चाहिँ 돼지 고기와 कुखुरा बङ्गुरको मासु र 닭고기 कुखुराको मासु सोबिका उपभोग चाहिँ मान्छुम्दा धेरै छ हो कि नै हो, यसको धेरै छ, तर स्वास्थ्यलाई केयर गर्ने मान्छे पनि निस्क्यो। अब यो हो जस्तो त्यही राख्ने, अर्को हेर्ने। 한국에서는 कोरियामा चाहिँ 육류 소비가 मासुको के अरे उपभोग चाहिँ छुरा थुल्को क्षमता घटिरहेको छ। घटाएको छ कि बढाएको? बढेको छ। त्यो देखेर चिन्ता लागेको छ। अब चाहिँ मान्छेहरूले अरू अरू खोज्न थाल्यो। भनेपछि एन्सर कति भयो अब? 3 को है। ल मिलाउनु भएछ? मिलायो? कतिवटा गयो? हो कविता गयो?